यहाँ आएर भेट भयो, एकदम यस्तो खुसी लाग्यो।
हामी चाहिँ यता। 2 वर्ष कसरी हेर्नु भएको छ?
नमस्कार।
समीक्षा, 2 वर्षको समीक्षा। राम्रोसँग देखियो, राम्रै छ,
जाँदैछ समीक्षा, जाँदैछ।
भन्नुभयो।
धेरै धेरै धन्यवाद।
बाटो खाली, बाटो खाली, बाटो खाली, बाटो खाली।
के भन्नुभयो नि?
ओ डाक्टर साहब नमस्कार, आराम भइसक्छ? हेर्नु है हाम्रो डाक्टर साहबलाई।
अगाडि आएको छु।
नमस्ते नमस्ते नमस्ते। म झापाको हो। हजुरको 3 नम्बर, मेरो 1 नम्बर। मेरो उर्मिला भुर्तेल, मेरो अहिले यहाँ चाहिँ काठमाडौँ। ल सर, ल सर।
उहाँको छेउमा त मिडिया बस्नु। छोड्दै के पर्सनल लिउँला यार, मिलाइहाल्यो।
भनेर इन्टरभ्यू दिएको छु हजुरले। म झापाको, हजुर इलामको है। ल इलामको न्याय गर्नु होला। हजुर जस्तो यङ मान्छे।
नेकपा एमालेका सांसद सुवाङ लिम्बू।
भेरी क्वालिफाइड पर्सन, भोट जसलाई दिए पनि हुन्छ भनेको थिएँ। एउटा फोटो लिइदिन प्लिज। सरी है सर। मानिनँ। म चाहिँ हारेको पहिलो चुनावमा।
आफैले बाटो जाम गर्नुभयो अनि
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्षकै बिचमा जुन उचाइ प्राप्त गरेको छ त्यो अत्यन्तै प्रशंसनीय छ र आज पार्टी स्थापना दिवसको अवसरमा म राष्ट्रिय स्वतन्त्र पार्टीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
सङ्ख्या बलको हिसाबले उचाइको कुरो गर्नुभयो, गतिविधिका हिसाबले?
गतिविधि पनि अब बिस्तारै 2 वर्ष मात्र भएको छ, उहाँहरूले राम्रो गर्ने प्रयास गरिराख्नु भएको छ। कमी कमजोरी त सबैको भइ नै हाल्छ नि।
धन्यवाद। बाटो खुला
हो न त अगाडि थपेको थपै गरिदिन्छ नि अन्त।
अलि पछाडि हटाउनु पर्यो, अलि पछाडि नै जानु पर्यो है, पछाडि नै जानु पर्यो।
तपाईँहरूलाई गाह्रो छ है, हामीलाई त गाह्रो छैन।
हुन्छ हुन्छ
नमस्ते, धन्यवाद भन्न चाहन्छ, राम्रो होस् भन्न चाहन्छ,
दर्शकवृन्द, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वनस्थलीमा रहेको छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्ष पुगेको अवसरमा चियापान कार्यक्रम आयोजना गरिरहेको छ। यो कार्यक्रममा देशको विभिन्न नेतागणहरू, त्यसै गरी नेपालको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत अन्य विभिन्न कूटनीतिक नियोगका व्यक्तिहरू, त्यसै गरी विभिन्न देशका राजदूतहरू आज कार्यक्रममा सहभागी भएका छन्। यो कार्यक्रम हामी तपाईँलाई बालाजुबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट देखाउने प्रयास गरिरहेका छौँ। आजको यो कार्यक्रममा के कति चाहिँ अतिथिहरू अथवा पाहुनाहरू सहभागी हुँदैछन्, त्यो हामी तपाईँलाई देखाउने प्रयास गर्नेछौँ।
अनि के छ तपाईँको खबर?
ठिक छ सर, तपाईँको सुनाउनु।
ए मेरो पनि गजब छ नि।
सबै टाइट चलिरह होला नि होइन सर?
सबै अटिन्छ क्या, सबै हाम्रो पत्रकार साथीहरू पछाडि बस्यो, सबै मिल्छ क्या, मिल्छ।
त्यो हाम्रो सिंहदरबार
स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो, राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो उपलब्धि हासिल गरेको छ। 2 वर्षमा 2 पटक सत्तामा उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर रविजीको नेतृत्वमा पार्टी सरकारमा गएको छ। यो प्रजातन्त्रमा, लोकतन्त्रमा प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाएर जनताको छ नि जनादेशलाई सम्मान गरेर सरकारमा गएर छोटो समयमा जनताको लागि केही काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो, त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ। तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा खोज्नु भनेर मैले भनेको छु।
तपाईँ चाहिँ राजसभामा कहिले जाने? तपाईँ चाहिँ राजसभामा कहिले जाने?
हजुर,
तपाईँ चाहिँ राजसभामा कहिले जाने? तपाईँ चाहिँ राजसभामा कहिले जाने? यति धेरै प्रशंसा गर्नुभयो, आफै पार्टी खोल्ने हो?
म कहिले पनि जान्दिनँ, कहिले पनि जान्दिनँ।
आफै पार्टी खोल्ने हो?
अहिले म कुनै पार्टी खोल्दिनँ।
हस् हस्, धन्यवाद। ल।
बाहिर लिइदिनु भाइ, बाहिर लिइदिनु नि, बाहिर बाहिर लिइदिनु। जाम, बाहिर जाम। बाटो मान्छेहरू पाहुनाहरू आएन कि। ल सर, अहिले बाहिर जाउँ त।